सम्पूर्णलाई लस्सो नमस्ते फ्याफुल्ला। मलाई चाहिँ तुलमाया म्यामले धेरै कुराहरू गर्नुभएको छ, मैले चाहिँ त्यो कुराहरूलाई दोहोऱ्याउन चाहिनँ। र प्लस मेरो कुरा चाहिँ के रह्यो भने हामीले यो ट्रेनिङहरू लिइरहँदाखेरि, यो 5 दिने ट्रेनिङ लिइरहँदाखेरि र अन्त अन्त कतै कतै कुराहरू सुनिरहँदाखेरि चाहिँ अब यो तामाङ भाषाको ट्रेनिङ लिएर चाहिँ स्कुलमा लागू गर्यो भने अर्को सब्जेक्टलाई चाहिँ एकदमै बाधा पुग्छ। त्यो यो तामाङ भाषा चाहिँ सबैले सिक्नु पर्दैन, हामी जस्तै बाहुन छेत्रीले चाहिँ यो भाषा पढेर के काम, हाम्रो चाहिँ पाठ्यक्रममा चाहिँ एकदम वेस्ट हुन्छ, यो यसरी हुँदैन भन्ने कुराहरू चाहिँ बिहान भर्खर पनि त्यो कुराहरू आएको थियो। र अस्ति उहाँहरूले चाहिँ प्रशिक्षकज्यूहरूले हामीलाई भन्नुभएको थियो कि र हामीले पनि बुझ्नुपर्ने यो उमेरमा आइसकेपछि र यो जेनेरेसनमा आइसकेपछि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामीले पनि आफ्नो पहिचानहरू चाहिँ पत्ता लगाउनुपर्छ र पुस्ता हस्तान्तरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि यो नभएर नै हामी यो उमेरसम्म पनि हामीले बाटो नै पहिलाउन पाइरहेको छैन क्या। त्यो भएको कारणले योभन्दा पहिला जे भए पनि हामी यतिको सक्षम, म चाहिँ के भन्छु भने यहाँ सबै शिक्षकहरू मात्रै भएको कारणले गर्दा हामी एकदमै सक्षम व्यक्ति क्या। त्यो भएको कारणले गर्दा जसरी हुन्छ हामीले चाहिँ यो कुराहरूले चाहिँ एकदमै मध्यनजर गरेर आत्मसात लिएर चाहिँ हामीले एकदमै राम्रोसँग फलोअप गरेर हामीले चाहिँ जसरी हुन्छ हामी सक्षम आमा, सक्षम टिचर बनेर हैन, अनि पुस्ता हस्तान्तरण गर्नुपर्छ। हाम्रो मूल्य मान्यता, संस्कार, संस्कृति हर कुराहरू हाम्रो जोडिएको रहेछ। तुलमाया म्यामले भन्नुभएको जस्तै हामी त कुहिरोभित्रको काग परिराखेको रहेछौँ होइन। आइन्दा त्यस्तो नहोस् र यो त सुरुवाती मात्रै हो, थाहा छ हामी सबैजनालाई। र यो हामी अहिले सुरुवाती त भइसक्यो, हामी एकदमै अत्यन्तै खुसी छौँ सबैजना। र यो भाषा लिपिलाई हामीले जसरी सिक्यौँ होइन, यसलाई चाहिँ प्राथमिकता दिएर चाहिँ हामीले वार्षिक रूपमा होइन, अब योभन्दा नि लेभल बाई लेभल चाहिँ हामीले के भन्छ यो तालिमहरू लिन पाइयोस् र हामीले यो हाम्रो पहिचानहरूलाई चाहिँ अझै पनि धेरै बुझ्न पाइयोस् र हामीले चाहिँ हामी तामाङ समाजमा चाहिँ हामीले धेरै कुराहरू सिकाएर चाहिँ हामी तामाङहरूलाई हामीले जति सक्छ हाम्रो गच्छे अनुसार चाहिँ सक्षम तामाङ बन्न हामी चाहिँ सहयोग पुर्याऊँ भन्ने चाहिँ मेरो चाहना छ र म सबैजनालाई त्यही याचना गर्न चाहन्छु। र अरू कुरा चाहिँ म के भन्छु भने तुलमाया म्यामले पनि भन्नुभएको छ हामी सबै स्कुलले चाहिँ लागू गर्नुपर्छ भनेर। यो त हाम्रो एकदमै अवसर हो, सबै सर म्यामहरूले बुझ्नुपर्ने कुरा। र एउटा मिस्टेकली कुरा के भएको छ भने हामीले बुझ्नुपर्ने कुरा बुझिसकेको पनि छौँ र गुरुहरूले पनि हामीलाई भन्नुभएको थियो सबै स्कुलमा लागू गर्नुपर्ने। धेरै स्कुलको अपेक्षा गरेर आएको थियौँ हामी, तर थोरै स्कुल मात्रै यहाँ उपस्थित भयो भन्ने कुरा राख्नुभएको थियो। त्यसरी नै हाम्रो यो as a whole नेत्रावती डबजोङ गाउँपालिकाभित्रको विद्यालयहरू बोलाइदिनु भएको भए हामीले पनि दबाब दिन सक्थ्यौँ नि त। छेत्री बाहुनहरू भएको स्कुल त करिब करिब यहाँ छुटिरहेको छ, तर हामी तामाङ मात्रै भएको स्कुलहरूमा मात्रै लागू गर्दाखेरि त भोलि अहिले समाजमा अहिले नै चलिरहेको कुराहरूले गर्दा हामीलाई भोलि गाह्रो बनाउँछ कि भन्ने कुरा पनि एक हिसाबले छ होइन। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने यो भइरहँदाखेरि यो समस्या कुनै पनि नयाँ कामको थालनी गर्दाखेरि त समस्या त आइ नै पर्छ। त्यो कुरालाई हामी मध्यनजर राख्दै हामी यहाँ जतिजना जतिवटा स्कुलबाट उपस्थित जतिजना सर म्यामहरू हुनुहुन्छ तपाईँ हामी सबैजनाले चाहिँ आत्मसात गरेर जसले जे भन्छ त्यो मतलब नराखिकन यहाँ एउटा के छ भने हामी जति छौँ उपस्थित यहाँ शिक्षकहरू चाहिँ तामाङ मात्रै छौँ नि त, यो लडाइँमा चाहिँ हामी सबैजना मिलेर लागौँ न त भन्ने कुरा मेरो होइन। कसरी पनि हामी चलाउनुपर्छ भन्ने र चलाउने गरी चाहिँ हामीले त्यो वातावरण क्रिएट गर्नु पर्यो। किनकि यहाँ एउटा स्कुलको चाहिँ एकजना मात्रै छैनौँ हामी, करिब करिब 2 जनादेखि 3 जनासम्म छौँ। त्यही भएको कारणले गर्दा हाम्रो जनशक्ति चाहिँ एकदमै पर्याप्त मात्रामा छौँ के। त्यो भएको कारणले गर्दा हरेक स्कुलमा जतिजना उपस्थित हुनुभएको छ हामी सबैजना एकदम कटिबद्धताका साथ चाहिँ यसपालिदेखि नै यो शिक्षा चाहिँ हामी लागू गर्नुपर्छ भन्ने तपाईँहरूलाई पनि म भन्न चाहन्छु। र अर्को कुरा चाहिँ म सरहरूलाई के भन्न चाहन्छु भने यो तालिमलाई चाहिँ हामी सुरुवाती एकदमै हर्षित छौँ, हामी एकदमै खुसी होइन, एकदम। अब हामी एउटा टिचरले स्कुलै पढाउनुको लागि र विद्यार्थीले पढाउनको लागि मात्र सिक्न आएको भन्दा पनि हामी व्यावहारिक रूपमा पनि हामीले धेरै कुराहरू सिकिसकेका छौँ, त्यो फिल गरेको छु होइन। त्यो भएको कारणले चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो यात्रालाई चाहिँ तपाईँहरूले चाहिँ बिच बाटोमा चाहिँ कुनै पनि बाधा नपुर्याइदिनु होला र हामीले चाहेको र तपाईँहरूले चाहनु भएको छ, तपाईँहरूले पनि तामाङहरूले केही गरौँ भन्ने उसले नै लिएर तपाईँहरू यहाँसम्म आइपुग्नु भएको हो र तपाईँहरूले चाहिँ यो यात्रालाई तपाईँहरूको साथमा चाहिँ हामी आनन्दसम्म यो यात्रा पुरा गर्न पाओस् भन्ने कामना राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।